What's up everyone, welcome to another video. So आजको भिडियोमा चाहिँ मैले मेरो साथी मार्टिनलाई लिएर आएको छु। एन्ड सो यो भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ खालको भिडियो बनाउने ट्राई गरिरहेको छु। So hopefully you guys will like it. So here is my friend Martin.
Yeah, what's up guys? सबै नेपालमा कस्तो छ? राम्रो छ। अनि मेरो नाम मार्टिन हो, सालिन मेरो साथी हो।
Alright, ऊ चाहिँ मेरो साथी मार्टिन हो। हामी चाहिँ दुईजना साथी हो। सो मार्टिन, के छ खबर?
अनि ठिकै छ। अनि तपाईँ कस्तो छ?
मेरो सब ठिक छ यार, धेरै भयो है भेटघाट नभएको।
धेरै भयो।
सो के गर्ने यार आज?
आज यहाँ अमेरिकामा थियो, धेरै चिसो छ।
त्यही भएर है लास्ट चिसो छ यार। सो मार्टिन, तिमीलाई नेपालको बारेमा के थाहा छ यार? के भन्न सक्छौ?
अमेरिकामा थियो, यहाँ नेपालमा घुम्ने गएको थियो नि। अनि राजु त्यो पनि भेट्यो त्यहाँ। राजु मेरो साथी हो, त्यो राजु चिन्छ?
राजु चिन्दिनँ त यार। तिमी नेपाल पनि घुम्न गएको छौ?
नेपालीमा घुम्ने गएको थियो।
कुन ठाउँमा गएको थियौ?
जनकपुरमा घुम्नु छ, काठमाडौँ पनि गयो घुम्नु छ।
हो र?
हो र।
वा दामी। अनि नेपाल कस्तो लाग्यो त तिमीलाई? नेपालको लागि के थाहा भयो?
नेपालमा भनेको राम्रो ठाउँमा थियो।
सो रमाइलो गर्यौ? के गर्यौ नेपालमा?
नेपालमा त्यो खाना पनि नेपाल खाना खायो छ नि, राम्रो खाना खायो छ नि, त्यो माछी पनि राम्रो बनाएको छ।
सो तिमीलाई नेपाली मान्छेहरू मनपर्छ?
नेपाली मान्छे त भनेको नेपाली मान्छे राम्रो छ। त्यो म उता गएको छ, त्यो पहिले नेपालमा जाने बेलामा मैले थाहा छ नि त्यो नेपाली मान्छे कस्तो कस्तो छ नि, फेरि नेपालमा पनि भेटेछ, उता मान्छे राम्रो छ।
ओके। सो तिमी चाहिँ कहाँको हो ओरिजिनली?
ओरिजिनली भनेको म त्यो केन्याको।
ए, तिमी केन्याको?
केन्याको।
ओके। सो तिम्रो नेपालमा घर चाहिँ जनकपुर रे?
नेपालमा जनकपुरमा गएको थियो।
Wow, guys. So you guys already listened it, right? So उसको घर चाहिँ नेपालमा जनकपुर हो है, बाई the way. अनि मार्टिन, के अरे, तिमीलाई राजेश हमाल भनेको थाहा छ?
राजेश हमाल भनेको थाहा छ नि।
को होला भन त ल, को?
राजेश हमाल भनेको मेरो साथी हो, त्यो यहाँ अमेरिकामा त्यो भेटेको छ नि, एकचोटि भेटेको छ नि अमेरिकामा।
सो राजेश हमाल तिम्रो साथी हो रे?
राजेश हमाल मेरो साथी हो।
ल यार, राजेश हमालको त जोक त चढ्नै हुन्छ। तिमीलाई कुनै जोक थाहा छ राजेश हमालको बारेमा?
राजेश हमाल एउटा जोक छ अनि यहाँ राजेश हमाल त्यो यहाँ अमेरिकामा आएको छ नि, मैले राईको त्यो मैले सोधेको, राई यहाँ त्यो टिन कोटामा ठाउँमा बनाउँथ्यो नि, कति कति दिन लाग्छ भनेको, 3 दिन लाग्छ। अनि भनेको राजेश हमाल 3 दिन लाग्छ भनेर, 3 दिन लाग्छ बनाउनु सक्छ। अनि फेरि यो त्यो नेपालमा पनि राईलो त्यो म उता गयो छ नि राजेश हमाल भेट्ने।
ए, राजेश हमालको गाइड चाहिँ उता नेपालमा गयो?
नेपालमा गएको थियो नि। अनि फेरि त्यो उता एउटा त्यो 4 दिन 3 दिनको ताउ त्यो बनाउने त्यो कति दिन लाग्छ राजेश हमाल भनेको नि, 3 हप्ता लाग्छ भनेको थियो।
3 हप्ता लाग्छ भन्यो?
3 हप्ता लाग्छ नि त्यो राजेश हमाल त्यो। अनि धेरै जोक छ नि त्यो राईको।
Alright, so that was funny, man. That was funny. So अरू कुरा गरौँ न त। सो अमेरिकामा तिमी कति भयो बस्न थालेको?
अमेरिका भनेको त्यो 4 साल बसेको अहिले।
हो, अनि तिमीलाई के नेपाली लाइक यस्तो यो बोल्न तिमीलाई मनपर्छ? अरू लाइक तिमीले कसरी सिक्यो यार नेपाली?
नेपालीमा राम्रो, नेपालीमा कति, नेपालीमा 3 महिना त्यो 2 महिना त्यो लाग्छ त्यो सिक्ने।
हो। सो तिमीलाई लाइक किनभने मलाई चाहिँ एकदम राम्रो लाग्यो यार तिमीले नेपाली यस्तो गरेर हामी
मलाई नेपाली भनेको छिटो सिकायो किन धेरै इन्ट्रेस्ट पनि थियो त्यो।
ए, अलराइट, तिमीलाई इन्ट्रेस्ट थियो।
इन्ट्रेस्टमा थियो त्यो नि।
त्यही त यार, ऊ चाहिँ अमेरिकामा बस्दैछ, ऊ मेरो साथी पनि हो होइन। हामीले पहिला लगभग हाम्रो कति लगभग 6 महिना अगाडि हामी चिनजान गरेको होइन।
6 महिना।
सो उसलाई चाहिँ नेपाली बोल्न पनि मनपर्छ। ऊ लाइक केन्याको भए पनि like he know Nepalese culture होइन। तिमीले नेपाली केही खानेकुराहरू खाएको छौ मार्टिन?
नेपाली कुरो भने बन के त्यो नाम त्यो भने।
तिमीले नेपाली मोमो खाएको छौ मार्टिन?
मामा खाएको थियो।
कस्तो लाग्यो मोमो?
मामा मिठो छ, मिठो छ।
हो, मिठो लाग्छ मोमो?
मामा मिठो छ, मिमो मिठो छ लाग्छ।
ओके, सो या नेपाली मोमो त मिठो मिठै हुन्छ यार। ओके, सो मार्टिन, अब चाहिँ म लाइक तिमीलाई समथिङ डिफ्रेन्ट काइन्ड अफ हुन्छ नि, फरक तरिकाको नेपाली वर्डहरू भन्छु होइन, नेपाली शब्दहरू भन्छु। सो तिमीले गेस गर है त। यो चाहिँ म तिमीलाई मिनिङ पनि भन्छु त्यसको पछि होइन।
सो म तिमीलाई एउटा वर्ड भन्छु, त्यसको मिनिङ के हुन्छ, लाइक त्यसको हुन्छ नि मिनिङ इङ्ग्लिसमा के हुन्छ त्यसलाई भन।
इङ्ग्लिसमा त्यो इङ्ग्लिसमा केस काट्ने हुन्छ नि त्यो।
ए केस काट्ने। ओके, सो केस काट्ने भनेको पनि थाहा तिमीलाई के हो केस काट्ने भने भन त।
केस काट्ने हुन्छ नि, केस काट्ने पनि हुन्छ। केस काट्ने भनेको त्यो पनि टाढा बन्ने हुन्छ नि।
ओके, सो ओके म वर्ड भन्छु है त। ल तिमीलाई चर्पी भनेको के हो थाहा छ?
छ भनेको त्यो सार्पी पनि, चार्पी पनि त्यो चार्पी पनि बिर्सेछ, त्यो पनि हुँदैन त्यो।
चर्पी, चर्पी, चर्पी भनेको चाहिँ होइन टोइलेट हो क्या, टोइलेट, रेस्टरुम।
रेस्टरुम।
तिमीलाई होइन ज्वाइँ भनेको के हो थाहा छ?
जय भनेको त्यो मेरो बाईको त्यो बाईको दिदी हो त्यो।
हो, almost close man, almost close है, सही हो सही।
जय
तिमीलाई पाङ्रा भनेको के हो थाहा छ?
पाङ्रे भनेको त्यो पाङ्रे पनि टाङ्रे
पाङ्रा भनेको थाहा छ? पाङ्रा भनेको चाहिँ लाइक हुन्छ नि टायर क्या, टायर हुन्छ नि गाडीको, त्यसलाई चाहिँ पाङ्रा भन्छ कि।
टायर, टायर पाङ्रे या पाङ्रे हुन्छ।
ल तिमीलाई च्याङ्रा भनेको के हो थाहा छ मार्टिन?
छाङ्गा थाहा छैन।
गेस गर नि त के होला।
छाङ्रा त्यो त्यस्तो
ल यो चाहिँ एउटा एनिमल, काइन्ड अफ एनिमल हो,
काइन्ड अफ एनिमल
तिमीले मासु पनि खान्छौ त्यसको।
हो। भनेको त्यो छाङ्रा भनेको सुँगुर हो त्यो,
सुँगुर
जस्तो सिँगुर जस्तो।
अलिकति मिलेन यार, गेस गर अझै।
त्यस्तो भनेको त्यो
सुँगुरभन्दा अलिकति कम, लाइक तल लेभलमा त के हुन्छ अरू, के हुनसक्छ
तल लेभल हो त्यो। आमा त्यो बिर्सेछ।
बिर्स्यौ? ओके, च्याङ्रा भनेको चाहिँ यो गोठ जस्तो हो कि, लाइक बाख्रा हुन्छ नि, बाख्राकै ब्रिड हो होइन।
बाख्रा त्यस्तो हो बाख्रा।
त्यो लाइक त्यो चाहिँ धेरै हिमाली हुन्छ नि, हिमालतिर, तिमीलाई थाहा छ नि हिमाल भनेको?
हिमाल पनि चिन्छ नि।
हिमाल थाहा छ। सो त्यो हिमालतिर चाहिँ त्यस्तो च्याङ्राहरू हुन्छ कि, स्पेसली चिसो ठाउँतिर चाहिँ त्यो हुन्छ कि।
त्यो
सो मार्टिन, अब चाहिँ मेरो भ्युवर्सको लागि होइन तिमीले एउटा नेपाली गीत गाइदेऊ न प्लिज, तिमीलाई आउँछ भने।
मेरो नेपाली हो, एउटा केटी मिल्यो थियो, धेरै माया गर्यो थियो, उता नेपालमा नाम पनि बिर्स्यो छ, नेपाली थियो, राम्रो भनेको थियो।
यदि हजुरहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो भने don't forget to like it and please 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 subscribe my channel. Thank you for watching guys, keep supporting me, thank you.
मेरो साथीको त्यो चान्स दिएको चाहिँ यहाँ नेपाली मान्छे कुरो गर्ने, त्यो भ्युवर्स गर्ने, लाइक गर्ने, अनि नेपालीमा राम्रो मान्छे थियो सबै भनेको त्यो 90% मान्छे थियो मेरो साथीको नेपाली थियो, अनि अलिकति चाइनिज थियो, अनि इन्डियन पनि थियो। Thank you guys, wonderful talking to you, and you guys hard work, keep praying. I know Nepali guys are good guys. नेपालीमा राम्रो छ सबै मान्छे। धन्यवाद।